या यो मोबाइलको प्रभाव या दबाब भनौँ या यो एल्गोरिजम भनौँ या जे भनौँ, यो चाहिँ जे गरी आयो आयो जनताले मत अभिमत गरेको कुरालाई हामी स्वीकार्छौँ। अब एउटा कुरा यो नियमित महाधिवेशनको बारेमा अहिलेको चाहिँ के छ भने विशेष महाधिवेशन आएको कार्य समिति र हामी चाहिँ नियमित महाधिवेशनबाट आएको सभापतिहरू,
Extreme Energy Drink.
उहाँ पनि अहिले चाहिँ सभापति, म पनि सभापति। हामीले के चाहिँ अहिले चाहिँ के छ भने सभापतिज्यूलाई के भनेका छौँ भने यो हिजो निर्वाचन प्रयोजनको लागि नेपाली कांग्रेस एक ढिक्का भएर यो त्यो पक्ष नभनिकन सबै निर्वाचनमा गए, एकता ढङ्गले एउटा चाहिँ के छ भने हामी निर्वाचनमा गयौँ। तर निर्वाचनको परिणाम जसरी आयो त्यो परिणाम चाहिँ अकल्पनीय रूपमा जसरी चाहिँ के छ भने यो
पछाडि एउटा सार्नु भाइ, सार्ने ठाउँ छ।
23 र 24 को भदौको जेनजी आन्दोलनको अकल्पनीय जसरी चाहिँ एउटा ठुलो एउटा चाहिँ क्षति मुलुकले बेहोर्यो, त्यसै गरी यो परिणाम पनि अकल्पनीय रूपमा आएको हो। यो चाहिँ एउटा चाहिँ डिजिटलको जमाना, यो अहिले चाहिँ प्रविधिको जमाना, प्रविधिकोलाई अधिकतम रूपमा चाहिँ एउटा चाहिँ जुन ढङ्गले आयो त्यो आएको रिजल्टको कारणले गर्दाखेरि अहिले काङ्ग्रेसभित्र एउटा चाहिँ के छ भने अहिले दोस्रो पार्टी त यो आम निर्वाचनबाट भयो, तर अब काङ्ग्रेसले हिजो निर्वाचन जाँदाखेरि एक ढिक्का भएर गएको काङ्ग्रेस अहिले अदालतमा छ। त्यो अदालतबाट मुद्दालाई चाहिँ एक निकालेर काङ्ग्रेस अब निर्वाचन यो आफ्नो आन्तरिक यो चाहिँ के छ भने यो अहिलेको महाधिवेशन जाँदा त्यो निर्वाचनको लागि चाहिँ अहिले चाहिँ हामीले चाहिँ के छ भने आम नेपाली कांग्रेस एक ढिक्का भएर आन्तरिक प्रतिस्पर्धा गर्नलाई स्वस्फूर्त एकदम चाहिँ पारदर्शी एकदम चाहिँ स्वतन्त्र रूपमा यो पक्ष त्यो पक्ष नभइकन अब आउने महाधिवेशन 15औँलाई यो हामी सबैको साझा महाधिवेशन हो भन्ने अपनत्व हुने गरी अदालतमा भएको मुद्दालाई कसरी हुन्छ त्यसलाई विन विन सिचुएसनमा त्यो मुद्दा निकालेर महाधिवेशनमा अगाडि बढ्नुपर्छ भन्ने कुरा मैले चाहिँ अहिले केन्द्रीय समितिमा राखेको छु। र मलाई लाग्छ श्रद्धेय सभापतिज्यूले एउटा संवाद गरेर एउटा यो अहिलेको अवस्थालाई चाहिँ पार्टीभित्रको चाहिँ एउटा चाहिँ जुन एउटा दल सम्बन्धी एउटा चाहिँ आधिकारिकताको मुद्दा अदालतमा छ, त्यो मुद्दाले चाहिँ चाँडै चाहिँ एउटा त्यो मुद्दाबाट निर्णय आउनुभन्दा पहिला काङ्ग्रेसभित्रको आन्तरिक सहमतिको निर्णय आउँछ भन्ने आजको बैठक भोलिको बैठकबाट एउटा निष्कर्ष निक्लिन्छ भन्ने हाम्रो चाहिँ एउटा विश्वास छ।
आन्तरिक विवाद र मुद्दाकै बिचमा चाहिँ महाधिवेशन हुन सक्दैन र जाँदाखेरि राम्रो हुँदैन भन्ने तपाईँको मत हो?
होइन, यो चाहिँ के छ भने काङ्ग्रेस आन्तरिक एउटा चाहिँ आधिकारिकता दिएपछि काङ्ग्रेसभित्र चाहिँ के छ भने हिजो चाहिँ पार्टी फुट्ला फुट्ला भन्दा भन्दै काङ्ग्रेस जुटेर एक ढिक्का भएर निर्वाचनमा गयो, अभूतपूर्व एकता थियो। तर चाहिँ यो प्रविधिको कारणले जे परिणाम आए पनि काङ्ग्रेसले स्वीकार गर्छ। त्यो 64को सशस्त्र विद्रोहपछिको निर्वाचन पनि स्वीकारेको हो, यसलाई पनि जनताको अभिमतलाई स्वीकार छ, चाहे डिजिटल या यो मोबाइलको प्रभाव या दबाब भनौँ या यो एल्गोरिजम भनौँ या जे भनौँ, यो चाहिँ जे गरी आयो आयो जनताले मत अभिमत गरेको कुरालाई हामी स्वीकार्छौँ। त्यो बेलामा काङ्ग्रेस एक ढिक्का भएर चुनाव गएकै हो। यो पक्ष त्यो पक्ष नियमित महाधिवेशन र विशेष महाधिवेशन खोज्ने दुवै पक्ष चाहिँ निर्वाचनमा एक ढिक्का भएको अवस्था हो। अब 15औँ महाधिवेशनमा नि अब प्रदेश जिल्ला अनिखेरि प्रतिनिधि सभा प्रदेश सभादेखि लिएर चाहिँ 753 पालिका पनि यही अहिले चाहिँ संस्थागत रूपमा छन्। त्यस कारणले यो अहिले चाहिँ विशेष महाधिवेशनको केन्द्रीय समिति र हिजोको निवर्तनमा नपुगेको एउटा चाहिँ निर्वाचन आयोगको निर्णय अनुसार चाहिँ निवर्तमान हुन पुगेको चाहिँ हिजोको केन्द्रीय समितिको बिचमा संवाद गरेर समस्याको समाधान हुन्छ, दिनुपर्छ। त्यसले गर्दा अझै चाहिँ के छ भने काङ्ग्रेस फराकिलो भएर अगाडि बढ्न सक्छ भन्ने हाम्रो विश्वास हो। त्यसमा हाम्रो अहिलेको श्रद्धेय सभापतिले भूमिका खेल्नुहुन्छ।